नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। नेपालको सहकारी अभियानले 6 दशक लामो व्यतीत गरिसकेको छ, तर सहकारीमा देखिएका समस्याले आम नागरिकमा यति बेला निराशा छाएको छ। अझ आफ्नो घाँस काटेर जम्मा गरेको रकम नै सञ्चालकले मनोमानी गर्दा उनीहरूको अहिले घर चलाउन गाह्रो परिरहेको छ। हाम्रो बचत फिर्ता देऊ भन्दै देशका विभिन्न सहरहरूमा, गाउँ टोलमा उनीहरू निरन्तर रूपमा आन्दोलन गरिरहेका छन्। सहकारी समस्या के कारणले आयो र सहकारीमा अपचलन भएको रकम के उठ्छ त भन्ने प्रश्न पनि यति बेला उब्जिरहेको छ। कतिपय मानिसहरू भनिरहेका छन्, सरकारले ठोस कदम नचाल्दा बचतकर्ता झन पीडामा परेका छन्। अर्थात् सरकारले सहकारीको समस्या सुल्झाउन कुनै पनि उपाय अपनाएको छैन र सहकारीका नाममा केही मानिसहरूलाई जेल हालेर बचतकर्ताको रकम फिर्ता दिने अभियान चलाइएको छैन। यसले सहकारीका सदस्यहरू झन पीडित बनेका छन्। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालका सञ्चालक समिति सदस्य हरिहरनाथ योगी। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार। हजुर, आरामै छ।
आराम हुनुहुन्छ? अब यहाँ सहकारी अभियानले 6 दशक लामो यात्रा पार गर्यो, तर देशको अर्थतन्त्रको 3 खम्बे रणनीतिमा सहकारी पनि पर्छ।
पर्छ।
तर यति बेला सहकारीका बचतकर्ताहरू सडकमा रोइरहेका छन्। सहकारीको यो अवस्था आउनुको मुख्य दोषी चाहिँ कसलाई देख्नुहुन्छ?
धन्यवाद छ। राम्रो विषयको उठान भइरहेछ। अहिले सहकारी क्षेत्रमा केही समस्याहरू देखा परेका छन्। यसका विभिन्न पाटाहरू छन्। राज्यले यो क्षेत्रबाट धेरै ठुलो अपेक्षा गरेको, आम नागरिकले पनि धेरै ठुलो अपेक्षा चाहिँ गरेको र हामी सबैलाई लागिरहेको यो सहकारी अर्थतन्त्रलाई हामीले यो मुलुकमा चाहिँ स्थापित गर्न सक्यौँ भने त्यसबाट चाहिँ धेरै अवसरहरू सिर्जना हुन्छन् भन्ने पनि लागिरहेकै थियो। तर पनि पछिल्लो समयमा आएर केही दिन यतातिर चाहिँ आएर चाहिँ केही समस्याहरू देखा परेका छन्। अब यहाँले भने जस्तै अब यो समस्याको कारक एउटै मात्रै छैन, कुनै एउटा व्यक्ति विशेष मात्रै पनि छैन। यसमा चाहिँ सबै हामी जोडिएका चाहिँ छौँ। यसमा चाहिँ राज्यका पनि केही चाहिँ समस्याहरू जोडिएका चाहिँ छन्, कमी कमजोरीहरू जोडिएका छन्। हामी अभियानको तर्फबाट पनि केही कमी कमजोरीहरू त्यहाँ चाहिँ देखिन्छन् भने स्वयं जो सदस्यहरू हुनुहुन्छ, हाम्रो सहकारी संस्थामा आबद्ध भएका सदस्यहरू हुन्छ, जसले कारोबार गरिराख्नु भएको हुन्छ संस्थामा, उहाँहरूका पनि केही समस्याहरू, केही कमी कमजोरीहरू चाहिँ रहेका छन्। त्यस कारणले हामीले ठ्याक्कै एउटालाई नै दोषी बनाउने भन्दा पनि, एउटै कारणले यी समस्याहरू आए भन्ने भन्दा पनि आम रूपमा हेर्दा चाहिँ तपाईँको सबैका केही केही दोष त्यहाँ चाहिँ देखिन्छन्।
अब जस्तो 32,000 बढी, अझ पहिला त 35,000 हाराहारीमा सहकारी संस्थाहरू छन् भन्ने भनिएको थियो। अझ काठमाडौँ लगायत देशका सहरका ठाउँ ठाउँमा गल्ली गल्लीमा एउटा घरमा 3-4वटा साइनबोर्डहरू झुन्ड्याइएको अवस्था पनि देख्न सकिन्थ्यो।
त्यो अवस्था पनि देखियो।
ठ्याक्कै सहकारीमा जति मानिसहरू प्रभावित थिए नि, त्यो अवस्था अहिले छ?
अहिले पनि अब त्यो आकर्षणमा त्यति ठुलो समस्या चाहिँ देखिया छैन कि असन्तुष्टिहरू पैदा भएका छन् केही केही समस्याहरूले। जुन सहकारीको चाहिँ मूल्य मान्यता सिद्धान्त जुन प्रणाली छ त्यो चाहिँ शैव स्वीकार्य नै छ, सबैले त्यसलाई चाहिँ स्वीकार गर्नुभएको छ। तर केही व्यक्ति विशेषका कारणले गर्दाखेरि केही समस्याहरू आए भन्ने कुरा आम नागरिकहरूले बुझ्नु भएको छ, सदस्यहरूले पनि बुझ्नु भएको छ। मात्रै त्यहाँनिर कोही एउटा चाहिँ अविश्वासको कुरा भनेको चाहिँ हरूको चाहिँ केही व्यक्ति विशेषप्रतिको अविश्वास हो, तर आम रूपमा सहकारी प्रणाली प्रतिकै चाहिँ अविश्वास चाहिँ त्यस्तो चाहिँ होइन। त्यो विश्वासमा त्यो समस्या धेरै ठुलो समस्या आएको छैन। तर अब केही केही चाहिँ घटनाक्रमले गर्दाखेरि केही केही संस्था, केही केही व्यक्तिहरूप्रति चाहिँ अविश्वासको सिर्जना चाहिँ भएका चाहिँ छ। त्यसले अब के हुन्छ त भन्दाखेरि केही रूपमा चाहिँ अब यो प्रणालीमा पनि प्रश्न चिन्ह त उठ्छ, फेरि नउठ्ने चाहिँ होइन। अब हामीले समयमै यसलाई चाहिँ हल गर्न सक्यौँ भने त्यसले खासै चाहिँ समस्या चाहिँ सिर्जना चाहिँ गर्दैन होइन, त्यत्रो ठुलो चाहिँ अविश्वासको सङ्कट पैदा गर्दैन। तर हामीले अब यसलाई हल गर्न सकेनौँ, लामो समयसम्म पनि हल गर्न सकेनौँ भने फेरि हिजो हामी चाहिँ पञ्चायतकालीन अवस्थामा सहकारी अवस्था जे थियो फेरि त्यहाँ पुग्नुपर्ने र त्यहाँबाट फेरि सुरुवात गर्नुपर्ने स्थिति पनि आउन सक्छ, त्यो चाहिँ हुनसक्छ।
अब तपाईँले भने जस्तो लामो अभियानमा तपाईँ आफै सहकारी अभियानमा जोडिनु भएको छ, तर वर्षौँ भयो, लगभग 3-4 वर्ष अघिदेखि यो सहकारीको अस्तव्यस्तता, सञ्चालक पक्राउ पर्ने अनि फरार हुने, बचतकर्ताहरू सडकमा आउने भइरहेछ कि यो अवस्थामा बचतकर्ता सडकमा हुँदा अब सहकारी समस्यामा परे है भन्दै बचत निकाल्न जाने लाइनहरू त बढिरहेछ नि फेरि।
भएको छ, त्यो पनि केही भइरहेछ।
त्यो बढ्दै गर्दा झन् समस्या आएन?
हो, त्यसले अब यो समस्या कस्तो चाहिँ भइरहेछ भन्दाखेरि यथार्थमा जे समस्या आएछ त्यो त्यति मात्रैमा नभइकन त्यो समस्यालाई धेरै ठुलो बनाइएको पनि छ। कतिपय मानिसहरू जो हिजोदेखि सहकारीका चाहिँ विरुद्धमा चाहिँ थिए होइन, सहकारीले जे कामहरू गरिरहेका थिए, तल्लो तहका जनताहरूलाई चाहिँ अब एउटा चाहिँ भने आय आर्जन रोजगारीसँग चाहिँ जोडिरहेको एउटा स्थिति चाहिँ थियो, घर दैलोमा चाहिँ वित्तीय सेवा दिइरहेको अवस्था चाहिँ थियो। त्योबाट केही चाहिँ पक्ष सन्तुष्ट थिएन। ती मान्छेहरूले पनि अहिले के गरिरहेछन् भन्दाखेरि तपाईँको कोही सहकारीमा एउटा समस्या देखियो भने त्यो समस्यालाई अतिरञ्जित गर्ने, त्यसलाई चाहिँ धेरै ठुलो बनाउने, धेरै प्रचारबाजी गर्ने त्यो देखिया छ। यहाँहरूले पनि सुन्नुभयो होला, के के मानिसहरू त अब अभियानकै रूपमा पनि सहकारीमा बचत गर्नु हुँदैन, सहकारीमा बाट लिएको चाहिँ ऋणको चाहिँ किस्ता तिर्नु हुँदैन भनेर अभियानै चलाए पनि यहाँहरूले पनि सुन्नुभयो, देख्नुभयो नि त। त्यो के हो त भन्दाखेरि त्यस्ता मान्छेहरूको चाहिँ केही समूह हिजोदेखि नै सहकारी यो अभियानका विरुद्धमा थियो। तिनले गर्दाखेरि पनि केही ठुलो रूपमा चाहिँ देखा परेको छ र केही केही सहरतिरको सहकारीहरूमा आएको समस्या र ती सहकारीहरूमा अब धेरै मानिसहरू जोडिया हुनाले, सहरमा अलिक जनसङ्ख्या ठुलो हुने भए हुनाले धेरै मानिसहरू त्यो सहकारीमा जोडिया हुनाले पनि अलिक ठुलो जस्तो देखिया छ। कारोबार पनि अलिक ठुलो भयो, तर सङ्ख्यात्मक रूपमा हेर्दाखेरि धेरै सहकारी होइन। अहिले जस्तो चाहिँ यो सरकारले गठन गरेको बनाएको समस्याग्रस्त सहकारी समाधान समिति भन्ने चाहिँ छ, अनि त्यसले चाहिँ समस्याग्रस्त भनेर घोषणा गरेको चाहिँ संस्थाहरू कति हो त भन्दाखेरि जम्मा 18वटा हो।
छानबिन समिति
अहिले 22वटा चाहिँ 3-4वटा अरू थपिया छ, 22वटा पुगेको छ।
अहिले 22वटा पुग्यो।
भनेपछि तपाईँको 32, 33 हजार 35 हजारको बिचमा चाहिँ 18 भने त ठुलो सङ्ख्या त होइन नि त। अब यता हामी चाहिँ ब्याङ्किङ क्षेत्र चाहिँ हेऱ्यौँ भने पनि त्यहाँ पनि समस्या त छ नि त। त्यहाँ पनि कतिपय ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो नियन्त्रणमा लिएर चलाउनु परिरहेको अवस्था हिजो पनि थियो, आज पनि थियो। त्यो सङ्ख्या कति हो त भन्दाखेरि त्यो त 150 भन्दा बढी पनि छैन, तर पनि त्यो देखिया छ। राष्ट्र ब्याङ्कले नियमन अनुगमन नियमित रूपमा गरिरहेको हुन्छ, त्यो हुँदा हुँदै पनि त्यहाँ समस्या देखिया छ। तपाईँहरूले सुनिराख्नु भयो होला कर्णाली विकास ब्याङ्क अहिले भर्खरै होइन राष्ट्र ब्याङ्कले आफ्नो नियन्त्रणमा लिएर सञ्चालन गरिरहेको, पक्राउ गरिरहेको एउटा स्थिति चाहिँ छ।
हो, विभिन्न व्यक्तिहरू पक्राउ परिरहेछन्।
त्यो सङ्ख्या त्यो समग्रमा ब्याङ्कहरूको वित्तीय त्यो राष्ट्र ब्याङ्कबाट इजाजत लिएर सञ्चालन गर्ने जुन वित्तीय संस्थाहरू छन् तिनीहरूको सङ्ख्या थोरै हो, त्यहीँभित्र पनि त्यो समस्या देखिया छ भने यो त कति हो भन्दाखेरि 35,000को हाराहारी हिजो हामी भन्थ्यौँ, आज 32 32,500को कुरा चाहिँ गरिरहेछौँ हामीले। त्यहाँभित्रमा अब केही सङ्ख्या चाहिँ हो, तर भयो के त भन्दाखेरि सहरका सहकारीहरूमा त्यो समस्या चाहिँ देखियो। त्यहाँ अलि धेरै सदस्यहरू पनि आबद्ध भएको एउटा स्थिति चाहिँ थियो, अलि ठुलो कारोबार पनि चाहिँ भइरहेको अवस्था चाहिँ थियो। त्यसले गर्दाखेरि अलिक ठुलो चाहिँ यसलाई एउटा भयावह नै एउटा परिस्थिति सिर्जना भएको हो कि भन्ने खालको किसिमले बाहिर चाहिँ त्यो आइरहेको छ। अब तपाईँहरूले भने जस्तै फेरि हामीले के भन्नु हुँदैन भन्दाखेरि समस्यै छैन, केही पनि होइन भन्न त मिलेन। के भन्दाखेरि हाम्रो बचतकर्ता हाम्रा सदस्यहरूले अहिले भनेको बेलामा चाहिँ पैसा फिर्ता पाइराख्नु भएको छैन होइन, त्यो स्थिति चाहिँ बनिरहेको चाहिँ छ। त्यही कारणले नै कतिपय सञ्चालकहरू अहिले अब कारागारमा चाहिँ भित्र चाहिँ बसिरहेको एउटा स्थिति चाहिँ छ होइन। तर के हो भन्दा अब आम रूपमा चाहिँ सबै सञ्चालकहरूले तपाईँको अवचलन गरेको, बदमासी गरेर चाहिँ त्यो कारवाहीमा परेको स्थिति चाहिँ होइन।
अब भाष्य चाहिँ सहकारी सञ्चालक भनेका फटाई हुन् भन्ने बनाइदिए के, यो चाहिँ कारण चाहिँ के हो?
अहिले मैले अघि पनि केही कुरा चाहिँ भने नि त, भने होइन, कतिपय मान्छेहरू हिजो हिजो बनाउन चाहेका थिए होइन, यो सहकारी अभियानलाई चाहिँ रोक्ने, यसलाई बदनियत चाहिँ गराउने र यसलाई चाहिँ रोक्ने, यसलाई कमजोर बनाउने प्रयत्नमा केही मान्छेहरू लागिरहेका थिए। अहिले उनीहरूलाई त्यो अवसर चाहिँ भयो, सानो कुराले पनि अवसर चाहिँ भयो। भनेपछि अब केही केही चाहिँ तपाईँको अब यो सहकारीको तपाईँको ज्ञान अनुभव नभएर संस्था सञ्चालन गर्दाखेरि पनि केही त्रुटि कमी कमजोरी चाहिँ भएका चाहिँ छन् होइन। र केही केही चाहिँ मानिसहरूले संस्था स्थापना गर्दा सञ्चालन गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ राखेर पनि गरे, होइन, त्यो पनि छ, त्यो नभएको चाहिँ होइन। फेरि केही पनि होइन, अब दुधले चाहिँ नुहाएको अवस्था चाहिँ हो, खालि चाहिँ अब चाहिँ ठुलो बनाएको कुरा मात्रै हो भन्ने कुरा पनि होइन। फेरि केही घटनाहरू घटेका छन्, केही भएका छन्। त्यो अहिले अब अलिक बढी चाहिँ अतिरञ्जित चाहिँ गरे हुनाले अब सबै त्यस्तै हुन् कि भन्ने चाहिँ भएको चाहिँ छ। तर कतिपय संस्थाहरूमा के भयो त भन्दाखेरि कि दुई चारवटा संस्थाहरूमा त्यो समस्या आइसकेपछि के के संस्थाहरूमा त्यो समस्या आयो, के के सञ्चालकहरूले के के कर्मचारीहरूले अनियमितता पनि गर्नुभयो, गरेका कारणले गर्दाखेरि त्यहाँको जुन चाहिँ परिणाम परिस्थितिले गर्दा अरू राम्रा सञ्चालन भएका सहकारी संस्थाहरू पनि अवस्था अघि तपाईँले भने जस्तै मान्छेले चाहिँ के भयो त भन्दाखेरि एउटा छिमेकमा भएको सहकारी संस्थामा चाहिँ त्यहाँ भयो समस्या चाहिँ आयो होइन, हिनामिना गरेको थियो त्यहाँ, अब यहाँ पनि समस्या आउँछ भनेर सदस्यहरू के गर्नुभयो त भन्दाखेरि बचत फिर्ता माग्न जानुभयो।
डुब्ने बित्तिकै अब योमा पनि आउँछ।
अब त्यो बचत त फेरि हामीले जम्मा गरेर राखिराखे मात्रै त हुँदैन त्यहाँ त, त्यो त लगानी गरेको हुन्छ। लगानी गर्ने सदस्यले को त एउटा समय छ, त्यो समयपछि मात्रै फिर्ता दिने हो। तर आधा आधी सदस्यहरू अथवा धेरै सदस्यहरू अहिले नै मेरो पैसा फिर्ता चाहियो भनेर जानुभयो भने त दिन सकिँदैन। अनि भइदियो परिस्थिति के त भन्दाखेरि भनेको बेलामा सदस्यले फिर्ता नपाएपछि सदस्य कहाँ जानुभयो त हुनुहुने भयो त भन्दाखेरि न्याय माग्नलाई सम्बन्धित निकायमा, प्रहरीमा जानुहुने भयो, अदालतमा जानुहुने भयो। अनि त्यसले गर्दाखेरि अनि त्यो सञ्चालक जसले एउटा समाजसेवा विशुद्ध समाजसेवा गरौँ भनेर लागेको थियो होइन, अब एउटा चाहिँ सामाजिक आर्थिक रूपान्तरण गरौँ भनेर लागेको थियो होइन, आफ्नो समय खर्च गरेको छ, त्यो सञ्चालक पनि के हो त त्यहाँ पुग्नुपर्ने एउटा स्थिति चाहिँ बन्यो होइन, बन्यो
तत्काल बचत फिर्ता नदिने हो भने भाग्नुपर्ने अवस्था पनि आयो।
स्थिति पनि आयो होइन। किन त भन्दाखेरि अब प्रहरीले समात्ने भयो, अब तपाईँको चाहिँ समातिसकेपछि त भित्र बस्नु पऱ्यो, अनि बाहिर त फेरि समस्या समाधान गर्न चाहिँ नपाइने भयो। कतिपय समस्या कस्तो भएको छ भन्दाखेरि तपाईँको अब सामान्य घटना चाहिँ घट्यो, कुनै ठाउँमा चाहिँ घटना घट्यो, कुनै ठाउँमा चाहिँ अब सदस्यको पैसा तत्काल फिर्ता गर्न सकिएन, सदस्यले चाहिँ प्रहरी प्रशासनमा चाहिँ निवेदन दियो, निवेदन दिने बित्तिकै प्रहरी प्रशासनले लिएर सञ्चालकलाई भित्र लिएर राखिदिने। त्यो राख्दा त के हो त भन्दाखेरि बाहिर जे समस्याका लागि ती जिम्मेवार व्यक्तिहरू, सञ्चालकहरू, कर्मचारीहरू प्रयत्न चाहिँ गर्थे, त्यो प्रयत्न गर्न पाएनन् र त्यो समय झन् के भयो, जटिल भयो कि जटिल हुँदै हुँदै जाने एउटा परिस्थिति चाहिँ बन्यो। यसले गर्दाखेरि पनि अलिक ठुलो आकार यसले पनि बनाएको भन्ने चाहिँ लाग्छ।
अब सडकमा जो बचतकर्ता छन् नि, सडकमा भएका बचतकर्ताहरू हामीले मकै पोलेर जम्मा गरेको पैसा, छाक टारेर जम्मा गरेको पैसा अहिले देऊ न, म बिरामी भएँ, अस्पताल जानु पर्यो, औषधि किन्न जानु पर्यो भन्दा पनि पाएनन् के, त्यसलाई कसरी भन्नुहुन्छ?
यथार्थ सत्य हो। हामी एक दुखी छौँ। हाम्रा सदस्यहरू सहकारी संस्थामा आबद्ध हुने सदस्य भनेको मध्यमवर्गीय, निम्नवर्गीय होइन, साँझ बिहानको छाक कसरी टार्ने भन्ने थुप्रै हजारौँ हजार लाखौँ सदस्यहरू चाहिँ हुनुहुन्छ। उहाँहरूले पनि धेरै दुःख गरेर केही रकम त्यहाँ चाहिँ राख्नु भएको थियो। अब केही केही व्यक्ति विशेषका कमी कमजोरीका कारण र केही केही अघि मैले भनेकै जस्तो चाहिँ परिस्थितिले पनि संस्था चाहिँ बन्द हुने एउटा स्थिति चाहिँ बन्यो। त्यसले गर्दा उहाँहरूले छाक टारेर राखेको त्यो बचत फिर्ता पाउनु भएन, उहाँलाई अत्यन्त पीडा छ। त्यो पीडाको अनुभूति हामीले पनि गरिरहेका छौँ। अब त्यसका लागि थुप्रै प्रयत्नहरू पनि भएका छन्। राज्यले पनि अब अहिले अलिकति ध्यान दिइरहेको अवस्था चाहिँ छ होइन। जहाँसम्म लाग्छ अब अहिले पनि सरकारले चाहिँ के भनिरहेको छ त भन्दाखेरि 5 लाखसम्मको जसको चाहिँ बचत छ त्यसलाई पहिलो प्राथमिकता राखेर फिर्ता दिने व्यवस्था चाहिँ गर्नुपर्छ भनेर चाहिँ सरकारले चाहिँ भनिरहेको छ होइन। यो अहिले अब तपाईँको समस्याग्रस्त सहकारी संस्था व्यवस्थापन समिति भन्ने चाहिँ छ, त्यो समितिले पनि सूचना निकालिराखेको छ सदस्यहरूलाई, तपाईँहरूले निवेदन दिनुहोस् भनेर भनेको छ। जसलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको संस्थाहरू चाहिँ थियो, त्यो संस्थाका सदस्यहरूलाई उसले सूचना जारी गरेर तपाईँहरूले निवेदन दिनुहोस् भनेर भनेको छ। कतिपयलाई चाहिँ त दियो, झन् झन्डै 5000भन्दा बढी सदस्यहरूले त्यो फिर्ता पाइरहेको अवस्था पनि छ। झन्डै चाहिँ 5 अरबभन्दा बढी त रकम फिर्ता पनि अहिले गरिरहेको चाहिँ छ। उनीहरूको अब धितो ऋण लिनेहरूको धितोहरू पनि लिलामको प्रक्रिया पनि अगाडि चाहिँ बढाइरहेको छ। र भनेको के छ भन्दाखेरि 5 लाखभन्दा मुनि डिपोजिट गरेकालाई चाहिँ पहिलो प्राथमिकमा राखेर त्यो भुक्तानी गर्नुपर्छ भनेर भने हुनाले त्यो गरिराखेका पनि हुनाले जो सानो बचतकर्ताहरू चाहिँ हुनुहुन्थ्यो उहाँहरूको रकम चाँडै फिर्ता हुन्छ भन्ने हामीलाई लाग्छ। त्यस्तो चाहिँ देखिन्छ राज्य मार्फत चाहिँ त्यो चाहिँ हुन्छ।
राज्यले त्यो निर्णय त्यो गरिरहेछ।
त्यसमा
अब यहाँ चाहिँ प्रश्न कहाँ उठ्यो भने सहकारीका सञ्चालकहरू राज्यले समाउने, थुन्ने, बचतकर्ता सडकमा आउने।
हो आउने स्थिति त्यो पनि
अब त्यो स्थितिमा उनीहरूले न्याय चाहिँ कसरी पाउँछ? जेलभित्र बसेको मान्छेले बाहिरको व्यवहार मिलाउन त सक्दैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सक्दैन। हो, अहिले समस्या एउटा ठुलो समस्या चाहिँ त्यो भइरहेको छ कि तपाईँको अब अघि मैले भनिहालेँ नि त, सबै उसले चाहिँ हिनामिनाइ गरेर मात्रै त्यो समस्या आएको छैन। बचत फिर्ता गर्न नसकेर अरू एउटा कुनै संस्थामा समस्या आएको कारणले बचत फिर्ता गर्न एकैचोटि सदस्यहरू आउनु, बचत फिर्ता गर्न चाहिँ तत्कालै चाहिँ सकिएन, लगानीमा थियो, त्यो असुल गर्नलाई त समय चाहिन्छ, उठाउनलाई त समय चाहिन्छ नि त, त्यो समय पाएन सञ्चालकहरूले। अब भित्र त्यो सञ्चालक झन् भित्र राखिदिएपछि त उनीहरूले बाहिर चाहिँ अरू सदस्यबाट बचत सङ्कलन गर्न पनि सक्थे, त्यो ऋण उठाउन पनि सक्थे। कतिपयको चाहिँ ऋण लिँदाखेरिको धितो छ, त्यो धितो बिक्री गरेर पनि उनीहरूले फिर्ता गरिदिन सक्थे बचत। तर भित्र राखिदिएपछि होइन, कारागारमा राखिदिएपछि अब ती सञ्चालकहरूले, ती कर्मचारीहरूले त्यो काम गर्न पाएनन्, त्यसले झन् समस्या चाहिँ भइरहेछ। यो कुरामा अब सम्बन्धित निकायले ध्यान दिनुपर्ने जरुरी चाहिँ छ भने सदस्यहरूले पनि के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि हत्तपत्त हामीले चाहिँ अहिले बचत फिर्ता चाहिँ भएन भनेर भनेकै आधारमा निवेदन दिन जाने भन्दा पनि बरु बसेर छलफल चाहिँ गर्ने, कसरी त्यसको समस्या समाधान गर्न सकिन्छ होइन, कसरी अब त्यहाँ लगानी भएको हुन्छ नि त, टाइम पिरियड दिने होइन, कति टाइमपछि चाहिँ त्यो असुल हुन्छ, कति टाइमपछि चाहिँ मैले चाहिँ त्यो फिर्ता पाउँछु भन्ने कुरालाई अलिकता अब पीडा त हुन्छ नै, किन भन्दाखेरि आफूलाई चाहिएको बेला पैसा पाएन भने पीडा त हुन्छ नै। तर त्यो पीडाका चाहिँलाई हामीले भनौँ न कम गर्ने कुरा त फेरि के हो त भन्दाखेरि त्यसको पैसा फिर्ता प्राप्त गरेर मात्रै हो नि त। झनै चाहिँ जटिल बनाइयो भने त झन् फिर्ता हुँदैन, झन् समय लाग्छ। त्यस कारणले यो एउटा चाहिँ समस्या चाहिँ भइरहेको छ कि सञ्चालकहरूलाई अब निवेदन दिने बित्तिकै अब प्रहरी प्रशासनले भित्र लिएर राख्दाखेरि झन् झन् जटिलता चाहिँ पैदा भइरहेको एउटा स्थिति हामीलाई महसुस हो।
सहमतिका आधारमा टुङ्ग्याउनु पर्ने चिजलाई पनि थप गिजो लिँदा समस्या भएको छ।
हो, समस्या भएको छ, झन् जटिलता चाहिँ पैदा भइरहेको छ,
बचतकर्ताले त्यसकारण पनि बचत पाउन सकेका छैन।
सकिरहेको छैनन्,
अब यहाँ सहकारीमा जो तपाईँले अगाडि भन्नुभयो, बैङ्कहरूमा पनि समस्या छ। एकैसाथ ग्राहकहरू लाइन लागे भने बैङ्कले पनि पैसा फिर्ता दिनुपर्ने सक्दैन, तर राष्ट्र बैङ्कले हेरिरहेको छ।
फिर्ता गर्न सक्दैन। हो,
तर सहकारीलाई हेर्ने सरकारी निकायको कमजोरी हो।
त्यो पनि छ जुन चाहिँ अभिभावकत्व अब राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूलाई चाहिँ दिइरहेछ होइन, त्यो भूमिका निर्वाह गरिरहेछ। सहकारीको वित्तीय क्षेत्रको अभिभावकत्व ग्रहण गर्ने त्यस्तो छुट्टै सरकारी निकाय चाहिँ छैन, त्यसको व्यवस्था अहिलेसम्म चाहिँ भइरहेको छैन। ऐनमा चाहिँ तपाईँको अहिले सहकारी ऐन 2074 मा के के व्यवस्था चाहिँ थिए त्यो पनि अब सहकारी क्षेत्रबाटै व्यवस्थापन गर्ने केही व्यवस्था थिए, जस्तो चाहिँ सूचना केन्द्रको कुरा होइन, अनि गएर चाहिँ निक्षेप तथा चाहिँ कर्जा सुरक्षण कोषको व्यवस्था, ती व्यवस्थाहरू त्यहाँ राखिएको छ, तर ती कार्यान्वयनमा आउन सकेन। त्यो कार्यान्वयनमा आइदिएको भए पनि यति धेरै ठुलो समस्या चाहिँ आउँदैन थियो, किनभने कर्जा सूचना केन्द्र चाहिँ भएको भए कहाँ कहाँबाट कतिले चाहिँ कर्जा चाहिँ लिएका छन् त्यो हेर्न चाहिँ सकिन्थ्यो होइन। अन्त अन्त चाहिँ उनीहरू नियमित छन् कि छैनन्, त्यस्तोलाई दिने कि नदिने भनेर पनि संस्थाले चाहिँ ध्यान दिने कुरा हुन्थ्यो, त्यो चाहिँ भएन, त्यो समयमा कार्यान्वयन आएन र त्यसले पनि केही जटिलताहरू केही समस्याहरू सिर्जना चाहिँ गर्यो। अब अहिले सरकारले त्यो कार्यान्वयनमा चाहिँ ल्याउन लागिरहेछ। अब नियमनको कुरामा पनि हिजो के भयो त भन्दाखेरि सहकारी संस्था दर्ता गर्ने कुरा मात्रै भयो, प्रबन्धनको कुरा चाहिँ भएन। राज्यको तर्फबाट संस्थाहरूलाई व्यवस्थित गर्ने, त्यसलाई ठिक चाहिँ दिशामा अगाडि चाहिँ बढाउने कुरा होइन, ती प्रबन्धनात्मक कामहरू राज्यको तर्फबाट चाहिँ भएन, दर्ता गरिदिने कुरा चाहिँ भयो। जति दर्ता गरिदिने अघि भनिहाल्नु भएको छ, अब एउटै चाहिँ घरमा तपाईँको 3-4वटा बोर्ड टाङ्ने एउटा स्थिति चाहिँ बन्यो। अब उनीहरूलाई दक्ष बनाउने कुरा होइन, उनीहरूलाई व्यवस्थित गर्ने कुरा, उनीहरूलाई चाहिँ दिशानिर्देश दिने कुरा त कहीँ कतैबाट हुन सकेन, त्यो अभिभावक त कतैबाट पाइएन, सङ्कटमा पऱ्यो सहकारी संस्था। अघि मैले चाहिँ भने कि अब तपाईँको बचत चाहिँ फिर्ता गर्न खोज्दा खोज्दै एक एउटा रकम चाहिँ तरलता भनेर हामीले केही रकम 15-20% चाहिँ नियमअनुसार राख्नुपर्ने चाहिँ हुन्छ, त्यो राखेका हुन्छौँ। तर के हो भन्दाखेरि धेरै चाहिँ बचत फिर्ता माग्न आयो भने त्यसले पनि पुग्दैन। त्यस्तो अवस्थामा कसले संरक्षण गर्ने त? किन ब्याङ्कतिर त चाहिँ राष्ट्र ब्याङ्कले गरिदिन्छ त्यो काम, तर हाम्रोतिर चाहिँ कसले गरिदिने त भन्दाखेरि त्यो गरिदिने अभिभावक कोही पनि भएन हाम्रो। त्यसरी पनि समस्या आइरहेको चाहिँ छ। अब पछिल्लो समयमा अब राज्यको पनि अलिकति ध्यान चाहिँ पुगेको छ, केही केही कुराहरू चाहिँ आइरहेका पनि छन्, त्यसबाट केही समस्याको समाधान चाहिँ होला भन्ने हामीलाई लागेको छ।
अब नियमनकारी निकाय तपाईँहरूको सहकारी विभाग छ, विभागको दायित्व विभागले गरेको काम चाहिँ कस्तो देख्नुहुन्छ?
विभाग अब यो हजुरको चाहिँ कस्तो भयो भन्दाखेरि सहकारी ऐन 2048 आइसकेपछि सहकारी संस्थाहरू स्थापना गर्न चाहिँ सजिलो चाहिँ भयो। नियमन गर्ने कुरामा हुन त अब नियमन भनेर हामी फेरि चाहिँ त्यो धेरै नियमको कुरा पनि हामी गर्दैनौँ होइन, स्वनियमनको कुरा चाहिँ गर्छौँ हामी। अब हामीले चाहेको के हो त भन्दाखेरि राज्यको नियमन चाहिँ हुनुपर्छ, तर स्वनियमनलाई प्रवर्धन गर्ने खालको नियमन हुनुपर्छ भन्ने हाम्रो कुरा चाहिँ हो होइन। खालि जन्माइदिने कुराले मात्रै अर्थ चाहिँ राख्दैन होइन, त्यो व्यवस्थित हुन सक्दैन। हिजो थोरै सङ्ख्यामा चाहिँ हुन्थ्यो होला, अब अहिले हजारौँको सङ्ख्या भइसकेपछि त त्यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो होइन। राज्यको पनि त्यहाँ ध्यान त जानु पऱ्यो, त्यसले चाहिँ ठुलो अर्थतन्त्रलाई प्रभाव पार्ने भावनाले राज्यले पनि त्यो खालको संरचनाहरू तयार गर्नु पऱ्यो, त्यही खालका अङ्गहरू तयार गर्नु पऱ्यो र स्वनियमनलाई चाहिँ व्यवस्थित गर्ने, स्वनियमनलाई चाहिँ प्रवर्धन गर्ने, त्यसलाई बलियो बनाउने खालको उसले चाहिँ कार्यक्रमहरू त ल्याउनु पऱ्यो नि त होइन, त्यस्ता अङ्गहरू त बनाउनु पऱ्यो नि त। त्यो राज्यको तर्फबाट त्यो चाहिँ भएन। अहिले भने जस्तै अब सहकारी विभाग केन्द्रमा चाहिँ छ, देशभरि यत्र सहकारी छन्, उसले पनि कसरी चाहिँ हेर्ने, उसलाई पनि समस्या चाहिँ भयो। पछिल्लो समयमा फेरि के भयो त भन्दाखेरि अब तपाईँको तीन तहमा चाहिँ बाँडियो होइन, स्थानीय तहमा, त्यो पनि व्यवस्थित भएन है।
बाँडियो सङ्घ, प्रदेश र स्थानीय तहमा।
तपाईँको कसरी कसले चाहिँ हेर्ने त भन्ने कुरा पनि भएन, त्यो लेखियो मात्रै। संविधानमा चाहिँ तीन तहमा चाहिँ सहकारीले चाहिँ राख्ने व्यवस्था चाहिँ भयो। त्यो अनुसारका कार्यविधिहरू, त्यो अनुसारका चाहिँ नियमनका कुराहरू, त्यो अनुसारका चाहिँ क्षमता विकासका कुराहरू होइन, तालिम शिक्षाका कुराहरू, त्यो कहीँ कतैबाट केही चाहिँ भएन। र अनि जो जसरी त्यो त्यहाँ चाहिँ बाँडियो, ती बाँडिएका चाहिँ जिम्मेवारी लिएका अङ्गहरूले केही पनि गर्न सकेनन्। यतिसम्म देखियो कि अब प्रदेशमा स्थानीय तहमा चाहिँ तपाईँको त्यो सहकारी क्षेत्रलाई चाहिँ प्रबन्धन गर्ने हेर्ने चाहिँ तपाईँको शाखा पनि हामी चाहिँ कतिपय पालिकामा त अहिले पनि भेटाउँदैनौँ हामी, त्यो स्थिति चाहिँ देखा पर्छ होइन। त्यो भएर मात्रै भएन, फेरि यो त चाहिँ एउटा चाहिँ दर्शनमा आधारित चाहिँ ऊ हो नि त, एउटा चाहिँ तपाईँको व्यवसाय हो। अब त्यो तपाईँ फिलोसोफिकल तपाईँको ट्रिटमेन्ट गर्नु पऱ्यो क्या यसलाई त, अरू जस्तो होइन यो त दर्शनमा आधारित चाहिँ हो। त्यसको ज्ञान भएको मान्छे चाहिँ हुनु पऱ्यो त्यो ट्रिटमेन्ट गर्नुको लागि। त्यस्तो ज्ञान भएको मान्छे हाम्रो नियमनकारी निकायमा चाहिँ हुनु पऱ्यो। अनि कर्मचारीको चाहिँ फेरि सरुवा कति बेला कति बेला हुने थाहा छैन, ठेगानै छैन। आज एउटा छ, एक महिनापछि अर्को छ, 6 महिनापछि अर्को छ, अनि उसलाई सिक्नु नै टाइम धेरै चाहिँ लाग्ने, सिक्दा सिक्दै फेरि सरुवा भइहाल्ने। यसले पनि केही समस्याहरू सिर्जना गर्यो। र चाहिँ नियमनको पाटो भन्दा पनि अब यो स्वनियमनलाई प्रबन्धन गर्ने कुरामा पनि राज्यले चाहिँ खासै त्यस्तो भूमिका निर्वाह गरेको हामीले चाहिँ पाएनौँ। त्यसले पनि केही सङ्कट चाहिँ आयो। अब अहिले नियमन प्राधिकरण भनेर, राष्ट्रिय सहकारी नियमन प्राधिकरण भनेर जुन अब ऐन संशोधन गरेर ल्याएको छ, अब भर्खरै त्यसको संरचना चाहिँ ले पूर्णता पाउँदैछ। मलाई लाग्छ अब त्यसले चाहिँ केही कामहरू अगाडि बढाउँछ होला भन्ने चाहिँ लागेको छ। तर पनि सङ्ख्या ठुलो भएको हुनाले उसले मात्रै एक्लै गर्ने कुरा चाहिँ छैन होइन। अब अहिले नियमनमा पनि फेरि के भएको छ भन्दाखेरि तपाईँको अब सहकारी विभाग सङ्घले पनि हेर्ने, सहकारी विभागले हेर्ने, प्रदेशले पनि हेर्ने, स्थानीय तहले पनि हेर्ने होइन।
स्थानीय तहले पनि हेर्ने।
यसरी गरेर नियमन प्राधिकरण चाहिँ बन्यो, त्यसले हेर्ने, अनि राष्ट्र ब्याङ्कले पनि हेर्ने पनि बनाएको छ फेरि ऐनले, फेरि त्यहाँ राष्ट्र ब्याङ्कलाई पनि जोडेको छ हेर्नुहोस्। अनि त्यो निर्देशन जारी गर्ने पनि कसले जारी गरेको चाहिँ सहकारीले मान्ने हो होइन। अब यसो अहिले आजभोलि पनि हामीले हेऱ्यौँ भने अस्ति भर्खरै चाहिँ विभागले चाहिँ निर्देशन जारी गर्यो, एकचोटि चाहिँ केही समय अगाडि चाहिँ राष्ट्र ब्याङ्कले पनि निर्देशन चाहिँ जारी गरेको छ, बनाएको चाहिँ छ।
अब सायद यो प्राधिकरण चाहिँ पूर्णता पाइसक्यो भने प्राधिकरणले पनि निर्देशन जारी गर्ला, झन् यसले झन् अन्यलता पनि केही सिर्जना हुने पनि देखिन्छ। त्यस कारणले गन्जागोल हुने स्थिति पनि अहिले यस्तो देखा परिरहेको छ।
झन् गन्जागोलको स्थिति। अब यहाँ समस्या तपाईँले भने जस्तै तिन तहमा सहकारीलाई बाँडिदियो, तर मान्छे गुनासो लिएर तपाईँ सङ्घमा गयो, तपाईँको यो सहकारी प्रदेशमा छ, प्रदेशमा गयो, तपाईँको यो स्थानीय तहमा छ, स्थानीय तहमा गयो होइन यो सङ्घमा छ, तपाईँ सङ्घमा जानुहोस्।
हजुर, स्थानीय तहमा त्यतै जानुहोस् भन्ने
यो घुमाइरहेको पनि देखिन्छ नि त, गुनासो आउँछ कि यो चाहिँ ठ्याक्कै यो हो भनेर चाहिँ बुझाउन किन सकिएन?
हो। हो, अब यो हामी अहिले पनि तपाईँको के छौँ भन्दाखेरि हरेक क्षेत्रमा सङ्कटकालीन अवस्थामै छौँ हामी, अनि सहकारी क्षेत्रमा त अझ हामी सङ्कटकालीन अवस्थामै छौँ। अब भर्खरै भर्खरै तपाईँको अब संविधान जारी भइसकेपछि जुन तिनवटा तहमा चाहिँ सहकारीलाई राख्ने व्यवस्था चाहिँ जुन गर्यो त्यो अनुसारको व्यवस्थापन नभइसकेपछि अब सहकारी संस्थाहरूलाई पनि अलमल, म कहाँ हो, कता हो, म जानुपर्ने के हो, त्यस्तो चाहिँ छ। अब राज्यले पनि अब अलि धेरै महत्त्व दिएर यो सहकारी क्षेत्रलाई चाहिँ व्यवस्थापन गरौँ भन्नेतिर चाहिँ अझै नपुगेका कारणले पनि जे जति ती चाहिँ संरचनाहरू तयार गर्नु पर्थ्यो, अङ्गहरू निकायहरू तयार गर्नु पर्थ्यो, त्यो जनशक्ति तयार गर्नु पर्थ्यो, त्यो गर्न सकिरहेको छैन हेर्नुहोस्। अनि त्यो सरकारी निकायमा भएका, नियमनकारी निकायमा भएका अब जुन जनशक्ति छ त्यो जनशक्ति आफै अलमलमा छ, के भन्ने, के बोल्ने, के दिशानिर्देश गर्ने, ऊ पनि आफैमा अलमल हुन्छ। सहकारी संस्थाहरू पनि खास हाम्रो नियमनकारी निकाय को हो, कहाँ जानुपर्ने, कहाँ बुझ्नुपर्ने, सहकारी संस्था पनि अलमल छन्। अब भइदिया के छ भन्नुहुन्छ भने अब फेरि अब यो भूगोलको आधारमा, कार्यक्षेत्रको आधारमा त्यो तहमा चाहिँ भनेको छ। त्यो सँगसँगै फेरि तपाईँको कारोबारको आधारमा पनि फेरि अब नियमन अनुगमन गर्ने कुरा पनि आएको चाहिँ छ, त्यो पनि चाहिँ छ। जस्तो चाहिँ 50 करोडभन्दा माथिको तपाईँको चाहिँ सङ्घीय चाहिँ विभागले चाहिँ कारोबार चाहिँ गर्ने, के अरे नियमन गर्ने कुरा आइरहेछ। अनि प्रदेशले चाहिँ त्यही किसिमले विभाजन गरिरहेछ अहिले पनि। भनेपछि अब त्यसले पनि केही समस्याहरू सिर्जना भइरहेछ। अब ऐन पनि अब भर्खरै भर्खरै चाहिँ आएको, त्यो पुरै कार्यान्वयनमा चाहिँ आइ नसकेको एउटा स्थिति। र अब यो तालिम शिक्षा सूचनाको अभाव संस्था आफैले गर्न पनि सक्दैन, सरकारले पनि गर्न सकिरहेको छैन। त्यसले पनि सबै कुराको जानकारी सबै संस्थाहरूलाई, सबै सञ्चालकहरूलाई, सबै सदस्यहरूलाई नभएर पनि यो अलिकति समस्या चाहिँ सिर्जना चाहिँ भइरहेछ।
अब सहकारीको मूल्य मान्यता विपरीत सहकारी चले, त्यो पनि एउटा दोष हो।
होइन, अब सबै त्यस्तो चाहिँ होइन, होइन हामी अहिले गोलमोटोलमा चाहिँ लिने चाहिँ गरिरहेछौँ है, परिस्थितिले चाहिँ त्यो चाहिँ बनाइरहेको चाहिँ छ। अब सहकारी संस्थाहरू चाहिँ सबै चाहिँ अब चाहिँ सहकारी मूल्य मान्यता सिद्धान्तमा चाहिँ नचल्या हुन् कि जस्तो चाहिँ एउटा भ्रम सिर्जना चाहिँ भएको छ, त्यस्तो चाहिँ होइन। यो मुलुकमा हजारौँ सहकारी संस्थाहरू चाहिँ छन्। ती हजारौँ सहकारी संस्थाहरूले असाध्यै राम्रो कामहरू गरिरहेछन्, सुशासनमा सञ्चालन भइरहेका छन्। तपाईँहरूले हेर्नुभयो भने अब तपाईँको राज्यले गर्न सकेका कामहरू सहकारीहरूले गरेका छन्। ठुलो अब 1 लाखको हाराहारीमा त सहकारी संस्थाले रोजगार सिर्जना गरेका छैन त अहिले पनि, होइन, गरेका छैन त। अब विभिन्न किसिमका चाहिँ सिप विकासका तालिमहरू सञ्चालन गरेका छन्। सामाजिक चाहिँ तपाईँको जुन रीतिरिवाज, संस्कृति संरक्षणका कुराहरू चाहिँ छन्, होइन, राम्रा संस्कारहरूको चाहिँ तपाईँको हस्तान्तरणका कुराहरू छन्, ती क्षेत्रमा काम गरिरहेछन्। भनेपछि अब त्यस्तो चाहिँ होइन, केही केही सहकारीहरूको समस्या चाहिँ हो। संस्थाहरूले अहिले पनि मूल्य मान्यता सिद्धान्त अवलम्बन गरिरहेकै छन् त्यो केही केही सहकारीहरूमा, खास गरी चाहिँ सहरका, त्यो पनि सहरका अलिकता संस्था स्थापना गर्दाखेरि नै कतिपयले चाहिँ आफ्नो स्वार्थका लागि स्थापना गरे, कतिपयले चाहिँ सञ्चालन गर्दाखेरि आफ्नो स्वार्थलाई जोडे, त्यहाँबाट केही बिग्रिया चाहिँ हो केही केही सहकारी संस्थाहरू। र अहिले समस्यामा आएका सहकारी संस्थाहरू पनि सबै त्यो किसिमबाट चाहिँ आएका चाहिँ होइनन्। अघि मैले भनेको अवस्थामा राम्रो काम गर्छौँ भन्दा भन्दै पनि होइन, अब केही केही संस्थामा आएको समस्याले गर्दाखेरि त्यो समस्याहरू अरू सहकारी संस्थाहरूमा पनि आएको। त्यस कारणले धेरै सहकारी संस्थाहरू सहकारीका मूल्य मान्यता सिद्धान्त होइन सामाजिक चाहिँ सेवाबाट प्रेरित भएर सञ्चालन चाहिँ भएको छन्।
तर यहाँ प्रश्न कहाँनिर उब्जियो भने सञ्चालकको मनमौजीका कारण सहकारी समस्यामा परे। लगानी गर्नुपर्ने ठाउँ एउटा थियो, तर लगानी भइदियो अन्तै। समस्या त्यही हो नि।
केही सहकारीको समस्या त्यो सबैको होइन नि त। फेरि मैले अघि पनि भने धेरै सहकारीको त्यस्तो समस्या होइन। अहिले समस्यामा आएका मध्ये पनि केही सहकारीहरूको समस्या त्यो चाहिँ हो। धेरै सहकारीले यति राम्रो काम गरिरहेछन्, अब तपाईँहरूले त्यहाँ जानुभयो पुग्नुभयो भने तपाईँहरूलाई अर्कै संसारमा पुगे जस्तो चाहिँ लाग्छ। है, यो पो रहेछ त गर्नुपर्ने त, यो त राज्यले गर्न सकेको काम सहकारीले चाहिँ गरेका रहेछन् भनेर भन्नुहुन्छ तपाईँ। यति राम्रो सेवा चाहिँ दिइरहेछन् होइन सदस्यहरूलाई, त्यस्तो चाहिँ छ। तर केही केही सहकारीहरूमा मूल्य मानव सिद्धान्तमा चाहिँ नरहेर त्यो बस्न नसकेर होइन पनि केही समस्याहरू त्यो चाहिँ आएको छ। तर अब अहिले के के सहकारीमा आएको समस्याले गर्दाखेरि सबै सहकारीहरू त्यस्तै हुन् कि, सबै सञ्चालकहरू बदमासै हुन् कि, होइन सबै कर्मचारीहरू बदमासै हुन् कि भन्ने खालको भ्रम एउटा सिर्जना चाहिँ भएको छ। त्यस्तो चाहिँ होइन।
किनकि प्ले कार्ड लिएर सहरका विभिन्न क्षेत्रहरूमा, अझ खास अन्यत्र किन भन्ने, काठमाडौँको माइती घरमा दैनिक रूपमा प्रदर्शन भइरहेको हुन्छ कि त्यसले दर्शाउँछ नि त।
हो,
त्यसले आम सहकारीहरू यस्तै हुन् कि, सहकारी सबै समस्यामा डुबे कि भन्ने खालको एउटा हुइया चाहिँ मचाइरहेको छ कि।
त्यो पनि यस्तो हो
त्यो तपाईँहरूले फेरि चिर्न नसक्नु तपाईँहरूको कमजोरी पनि हो नि।
हुनसक्छ, त्यसमा हाम्रो कमजोरी पनि हुनसक्छ होइन। तर के हो भन्दाखेरि अब अहिले चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि अहिले तपाईँले भने जस्तै अब यहाँ प्ले कार्ड लिएर चाहिँ जुलुसी चाहिँ निस्क्यो सदस्यहरूको, स्वाभाविक रूपमा सदस्यहरूले आफ्नो बचत फिर्ता भनेको बेला नपाएपछि सडकमा आउने कुरा होइन स्वाभाविकै चाहिँ हुने भयो होइन, त्यसलाई हामीले अन्यथा भन्ने कुरा पनि होइन। तर पनि त्यहाँ भएको के हो त, के हुन्छ त भन्दाखेरि कतिपय सहकारी संस्थाहरूमा जो सदस्यहरू बाहिर चाहिँ सडकमा आउनु भएको छ त्यहाँ भइरहेको के हुन्छ भन्दाखेरि फिर्ता नदिएको चाहिँ अब 400-500 जना 10,000 सदस्य चाहिँ छन्, 400-500ले चाहिँ फिर्ता नपाएको चाहिँ होला। सबैलाई चाहिँ अहिले फिर्ता लिनु परेको त होइन नि त। तर उहाँहरूलाई के लाग्यो भन्दाखेरि 400-500ले चाहिँ फिर्ता चाहिँ नपाएपछि त मेरो पनि फिर्ता चाहिँ हुँदैन अब भनेर अनि 10,000 सडकमा चाहिँ आउनुभयो कि।
अब आफ्नो पनि पैसा आउँदैन।
तर त्यो पैसा त धेरै सहकारीको कस्तो देखिन्छ भन्दाखेरि तपाईँको पैसा त लगानीमा छ नि त, सदस्यहरूसँगै छ नि त पैसा त, त्यही सदस्यले बचत गर्नुभएको छ, तिनै सदस्यले चाहिँ ऋण लिनुभएको छ, तर त्यो ऋण लिएकै सदस्य पनि त्यो जुलुसमा आउनु भएको छ क्या। पैसा त उहाँले लिनुभएको छ नि त, फेरि फिर्ता त उहाँले गरिदिएपछि अर्को सदस्यले पाउने हो नि त, तर त्यो सदस्य पनि जुलुसमा आउनु भएको छ भने 10,000 सदस्य छन् भने समस्या पऱ्यो होला, 200-400लाई समस्या चाहिँ पऱ्यो होला, पैसा तत्काल फिर्ता लिनुपर्ने। अब भयो के भन्दाखेरि अब हाम्रो पनि फिर्ता हुँदैन भनेर सबै आइदिनु भयो, सबै आइदिन सकिएन। अनि तिनीमध्ये कतिपय ऋणै लिनुभएको छ, त्यहीँ पैसा त त्यहीँभित्र छ, अब त्यसको लागि त समय लाग्छ, उहाँहरू पनि भनेको बेलामा फिर्ता सबै दिन त सक्नु हुँदैन। अनि के हो त भन्दाखेरि अब सबै सदस्य चाहिँ अब बाटोमा आइदिएपछि तपाईँहरूलाई पनि सबैलाई के लाग्ने भन्दाखेरि ए यति पो रहेछन् मान्छेले चाहिँ यतिको पैसा चाहिँ अपचलन भएको रहेछ, बदमासी गरिरहेको रहेछन् भन्ने चाहिँ अब सबैलाई चाहिँ लाग्ने भयो। त्यसले गर्दा
अब सहकारी सञ्चालकको गुनासो चाहिँ जुन मान्छेले ऋण लिएको छ त्यो मान्छेले तिर्न नखोज्दा यो सहकारीमा समस्या आइदियो भने मैले पनि पैसा तिर्नु पर्दैन र बचतकर्ता जो छन् बचतकर्ताहरूले पनि पाउँदैनन्। जसको मतलब सहकारीमा समस्या भइदियो भने मैले ऋण तिर्नु पर्दैन भन्ने मान्छेहरू पनि छन्। तपाईँहरूको गुनासो त्यो पनि छ।
हो कतिपय चाहिँ त्यस्तो पनि चाहिँ हुनुहुन्छ। अब यो अहिलेको चाहिँ जुन वातावरण सिर्जना चाहिँ गरियो, अब त्यसले गर्दाखेरि कहीँ ऋण नै तिर्न नपर्ने हो कि भन्ने भ्रममा है कतिपय सदस्यहरूलाई त्यो भ्रमित बनाइयो, त्यो अभियानै चलायो नि कतिपय मान्छेहरूले र भ्रमित बनाइयो, तिमीहरूले नतिरे पनि हुन्छ हामी मिना गराउँछौँ भनेर अभियान चलाए। अब त्यो अभियान चलाएपछि हो क्यारे भन्ने सर्वसाधारण सामान्य चाहिँ सदस्यहरूलाई त्यो पनि लाग्यो, लागेर पनि त्यो फिर्ता चाहिँ दिनु भएन। फिर्ता नदिँदा के भयो त भन्दाखेरि अब ऋण किस्ता फिर्ता नदिँदाखेरि त फेरि अर्को सदस्यले चाहिँ बचत फिर्ता चाहिँ पाएन, समस्या त्यहाँबाट पनि केही चाहिँ आएको चाहिँ छ।
अब जस्तो मैले अगाडि जोडेको, जो अगाडि जोडेँ मैले, सहकारी विभागले नियमित रूपमा हामीसँग कर्मचारी छैनन् अनुगमन गर्न भने तापनि उसले त सबै सहकारीको केही न केही माध्यमबाट अनुगमन त गरिरहेको थियो। यो 81 आएको समस्या पनि होइन, तर सहकारी विभागमा बस्ने हाकिमहरूले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
होइन 81। जिम्मेवारी त स्वाभाविक रूपमा त के हो भन्दाखेरि अब यो त राज्यले जिम्मेवारी लिने हो नि, यो त जिम्मेवारी त राज्यकै हो। किन भन्दाखेरि अब सबै क्षेत्रलाई व्यवस्थित गर्ने जिम्मेवारी त राज्यकै हो फेरि होइन।
यो त अझ चाहिँ अब अर्थतन्त्रको चाहिँ महत्त्वपूर्ण पिलर भनेर भनेका छौँ होइन, तिनवटा पिलर मध्येको एउटा चाहिँ महत्त्वपूर्ण पिलर होइन, खम्बा भनेर चाहिँ भनेका छौँ भने राज्यले त्यहाँ त ध्यान दिनु पऱ्यो नि त।
मेरुदण्ड मेरुदण्ड।
अरू क्षेत्रलाई जसरी हामीले महत्त्व दिएर चाहिँ कार्यक्रमहरू ल्याउँछौँ है, अब तपाईँको चाहिँ नीतिहरू चाहिँ बनाउँछौँ, यो क्षेत्रको पनि हुनु पऱ्यो नि त, बनाउनु पऱ्यो नि त। अब त्यो अलिक कमजोरी चाहिँ राज्यको भएर पनि केही समस्याहरू यी चाहिँ आएका हुन्। अब नियमन अनुगमन राज्यले गर्ने नि थियो भने पनि, गर्नु पर्थ्यो भने पनि उसले त्यो खालका अङ्गहरू बनाउनु पर्थ्यो। अब पहिला तपाईँको कस्तो थियो भन्दाखेरि 75वटै जिल्लामा त्यो सहकारी कार्यालयहरू थिए। त्यसपछि गएर त्यो 75 जिल्ला हुँदाखेरि पहिला त्यति बेलामा अनि पछि अलि घटाएर डिभिजन सहकारी कार्यालय भनेर राखेको थियो। अलि नजिक नजिकमै डिभिजन कार्यालय हुन्थ्यो, उनीहरूले त्यहाँ दक्ष कर्मचारी पनि चाहिँ हुन्थे, तालिम प्राप्त कर्मचारी हुन्थ्यो, उनीहरूले हेर्ने, सुझाव दिने, सल्लाह दिने त्यो चाहिँ गरिराखेका चाहिँ हुन्थे। अब सङ्ख्या पनि कम थियो। अब पछिल्लो समयमा कस्तो भन्दाखेरि त्यो सरकारको अङ्ग निकाय पनि खुम्च्याइयो, थोरै बनाइयो, कम बनाइयो, अनि सहकारीको चाहिँ सङ्ख्या चाहिँ ठुलो चाहिँ भयो। त्यसले गर्दा त्यो किसिमको चाहिँ व्यवस्थापन राज्यले चाहिँ गर्न सकेन। र कतिपय ऐनमा भएकै कुराहरू पनि त्यो हामीले गरेर हुने कुरा थिएन, हामीले भनिराखेका थियौँ। त्यो निकायहरू बनाउने चाहिँ त्यहाँ व्यवस्था चाहिँ गरेको थियो, सरकारले त्यो निकायहरू बनाउन सकेन, बनाएन अहिलेसम्म। 74को ऐनमा त्यो कुरा चाहिँ राखिएको चाहिँ छ, राखिएको थियो। तर अहिले चाहिँ अब यत्रो वर्ष चाहिँ हुँदाखेरि, 5-7 वर्षै हुँदाखेरि पनि त्यो निकायहरू चाहिँ बनाएको थिएन। अब अहिले भर्खरै ऐन संशोधन गरेर अहिले चाहिँ बनाउँदैछ। त्यो बेलामै बनाएको भए पनि यस्ता समस्याहरू आउँदैन थियो। त्यही भएर मूल चाहिँ भूमिका भनेको त यो मुलुकका हरेक क्षेत्रलाई व्यवस्थापन गर्ने मूल भूमिका जिम्मेवारी भनेको त राज्यकै हो नि त, राज्यले गर्नुपर्छ। हामी त सहयोगी हौँ नि, हामीले सहयोग गर्ने हो होइन, हामीले के सहयोग गर्नुपर्छ राज्यले चाहिँ भन्नु पऱ्यो, हामीले त सहयोग गर्ने हो। त्यसले गर्दाखेरि पनि केही समस्याहरू चाहिँ आइरहेका छन्,
अब जस्तो महासङ्घले चाहिँ के गर्छ, बचतकर्ताको एउटा पाटो छ, कतिपय बचतकर्ता सडकमा छन्, कतिपय बचतकर्ताहरू हाम्रो फिर्ता आउँछ भनेर पनि बसिरहेछन्, अर्कोतर्फ सञ्चालकहरू जेलमा छन्, कतिपय सञ्चालकहरू विदेशमा अहिले पनि सयर गरेर बसिरहेछन्, उनीहरूलाई मतलब छैन, फरारको सूचीमा छन्, राज्यले खोज्ने पनि आँट गर्दैन।
बसिरहेछन्, जेलमा छन्।
राज्यले चाह्यो भनेपछि त देश विश्वको जुनसुकै ठाउँमा भए पनि ल्याउन सक्छ नि त, तर ल्याउन पनि सकेको छैन। यसमा महासङ्घले चाहिँ के गर्छ?
महासङ्घ अब देशभरिका सहकारी संस्थाहरूको छाता सङ्गठन हो। स्वाभाविक रूपमा पनि एउटा छाता सङ्गठन भए नाताले महासङ्घको जिम्मेवारी भूमिका पनि हुने कुरा भइ नै हाल्यो होइन, दायित्व त रहन्छ नै। र हामीले राज्यलाई चाहिँ ऐन, नियम, कानुन, कार्यक्रम, योजना, नीति बनाउनको लागि लबिङ गर्ने, सहयोग गर्ने, सहकारी संस्थामा आएका समस्याहरू, सङ्घहरूमा आएका समस्याहरू, समग्र यो मुलुकको सहकारी अभियानलाई चाहिँ सुदृढ गर्नको लागि हामीले राज्यलाई सहयोग गर्ने, सपोर्ट गर्ने र त्यसपछि गएर चाहिँ एउटा जागरण पैदा गर्ने चाहिँ हो। जागरणका हिसाबले चाहिँ मुलुक चाहिँ धेरै अगाडि बढिसकेको छ, सहकारीको जागरणको हिसाबले चाहिँ धेरै अगाडि बढिरहेको छ। हामीले थुप्रै कार्यक्रमहरू त्यहाँ सञ्चालन चाहिँ गर्छौँ, त्यो काम हामीले गरिरहेका हुन्छौँ भने अब अहिले जे समस्याहरू देखिएका छन् ती समस्याहरूको सम्बोधनका लागि हामीले राज्यसँग चाहिँ अब त्यहाँ चाहिँ पहल प्रयत्न गरिरहेका छौँ। त्यही प्रयत्नकै चाहिँ एउटा चाहिँ परिणामको रूपमा अहिले सहकारी ऐन संशोधन भयो होइन, संशोधन भएर अहिलेका समस्याहरूलाई सम्बोधन गर्नका लागि केही कुराहरू त्यहाँ राखिएको छ भने अब अहिले ऐनमा चाहिँ नभएका कतिपय कुराहरू चाहिँ बनाउने कुरा पनि चाहिँ भइरहेछ। त्यसमा हामीले धेरै अगाडिदेखि भनिरहेका थियौँ, यो गर्नु पऱ्यो भनेर चाहिँ भनिरहेका थियौँ। अब अहिले त्यो गरिरहेछ, त्यो काम हामीले चाहिँ गरिरहेछौँ होइन। अब हामी अब यो सञ्चालकहरूलाई भित्र राखेर मात्रै समस्याको समाधान हुँदैन। भित्र राख्ने भन्दा पनि यदि समस्या देखिया छ संस्थामा चाहिँ भने र सदस्यहरूले एउटा आफ्नो चाहिँ न्याय माग्ने कुरा न्याय दिने ठाउँमा चाहिँ पुग्नुभयो जानुभयो भने त्यो अवस्थामा के गर्न सकिन्छ भन्दाखेरि सञ्चालकहरूलाई निगरानीमा चाहिँ राखेर होइन उनीहरूलाई काम गर्न दिनुपर्ने हुन्छ होइन। यहाँ त कामै गर्न नदिएर पनि समस्या चाहिँ भइरहेछ। अहिले धेरै भित्र भएका सञ्चालकहरू के भनिराख्नु भएको छ भन्दाखेरि हामी बाहिर भएको भए त्यो त्यहाँ राखिएको चाहिँ संस्थाको धितो हामी के गर्थ्यौँ, बिक्री गर्न लगाउँथ्यौँ, डिपोजिटहरू चाहिँ कलेक्सन गर्थ्यौँ, हामी आफ्नै तर्फबाट आफ्नै सम्पत्तिबाट पनि कतिपय कुराहरूको व्यवस्थापन गर्थ्यौँ, त्यो गर्थ्यौँ।
हाम्रा सदस्यहरूलाई हामीले सम्झाउँथ्यौँ, बुझाउँथ्यौँ, किनभने सबैलाई अहिले भर्खरै बचत फिर्ता चाहिएको त होइन नि त, होइन। अब विश्वास दिलाउन सक्यो भने त सदस्यहरू पनि मान्न तयार हुन्छ। कतिपय संस्थाहरूमा त्यो भइरहेको छ अहिले पनि। निवेदन दिनुभएको थियो, पछि सञ्चालकहरू चाहिँ बाहिर भएको हुनाले उहाँहरूले सदस्यहरूलाई चाहिँ सम्झाउनु भयो, हामी यो समयमा यतिसम्म चाहिँ योसम्म चाहिँ गर्छौँ होइन, बचत फिर्ता चाहिँ गर्ने एउटा चाहिँ सेड्युल बनाउनु भयो होइन। त्यो बनाउँदाखेरि विश्वास गर्नुभयो र संस्था चलिरहेको छ। संस्था चलेपछि त फेरि के हुन्छ, डिपोजिट पनि आउँछ, ऋण असुली पनि हुन्छ, फेरि बचत फिर्ता गर्न पनि सकिन्छ। तर के भयो त भन्दाखेरि यहाँ अब सञ्चालक लिएर भित्र राखिदिँदाखेरि ठुलो समस्या सिर्जना चाहिँ भएको छ। अब यो कुरामा हामी लबिङ गरिरहेछौँ, यो गर्नु चाहिँ भएन भन्ने चाहिँ लबिङ गरिरहेको छैन। र अहिले जुन ऐन आयो, ऐन संशोधन भयो, त्यो संशोधन भएको ऐनले के व्यवस्था गरिदिएको छ भन्दाखेरि एउटा त यो समस्याग्रस्त सहकारी समस्या जुन समिति छ, समाधान समिति छ, त्यो समितिलाई एउटा अधिकार उसले धितो चाहिँ यो ऋण लिएका सदस्यहरूको धितो लिलामी गरेर समेत त्यो बचत फिर्ता गर्ने चाहिँ अधिकार चाहिँ दियो। पहिला थिएन उहाँहरूलाई त्यो अधिकार, यो अहिले ऐन थप भएर त्यो दिएपछि अब उहाँहरूले नै के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो धितो चाहिँ लिलाम गरेर अब बचत फिर्ता गर्ने प्रक्रियामा लागिराख्नु भएको छ।
पहिला थिएन।
त्यो एउटा चाहिँ त्यसमा हामीले पनि हाम्रो प्रयत्न त्यसमा पनि हो। भनेपछि अब अरू चाहिँ तपाईँको सञ्चालकहरूलाई यो ऐनमा चाहिँ अहिले एउटा चाहिँ के बनाएको छ भन्दाखेरि मुद्दा अदालतमा गइसकेको भएको भए तापनि सदस्य र त्यो सञ्चालकहरूको बिचमा चाहिँ समझदारी कायम गर्न सकिने, मेलमिलाप गर्न सकिने र त्यो मुद्दा चाहिँ फिर्ता हुन सकिने भनेर चाहिँ भनेको छ होइन। यो यसलाई अहिले तपाईँको यो प्राधिकरणलाई यो जिल्ला अदालत सोसरहको अधिकार दिएको छ। अब उनीहरूले चाहिँ यो प्राधिकरण गरेको निर्णयमा तपाईँको पुनरावेदन अदालतमा मात्रै चाहिँ त्यहाँ उजुर लाग्छ। भनेपछि त्यो सम्मको अधिकार चाहिँ प्राधिकरणलाई दिएको छ र प्राधिकरणले अब त्यो मेलमिलाप गराइदिन सकिने दुवै पक्षलाई। जस्तो भनौँ न, भित्र चाहिँ हुनुहुन्छ, बाहिर सम्पत्ति चाहिँ छ संस्थाको, त्यो काम गर्न पाउनु भएको छैन भने अब त्यसलाई चाहिँ सदस्यहरूले ल हामी चाहिँ अब यसरी चाहिँ मिल्छौँ भनेर गयो भने त्यो मुद्दा चाहिँ तपाईँको फिर्ता हुन सक्ने अवस्थासम्म पनि त्यो ऐनमा चाहिँ राखिदिएको छ। भनेपछि यी प्रयत्नहरू त हाम्रो महासङ्घले नै केन्द्रीय सङ्घहरू, अरू 18वटा केन्द्रीय सङ्घहरू पनि छन्, केन्द्रीय सङ्घको चाहिँ साथीहरूसहित हामी पटक पटक छलफल गरेका छौँ, योजना बनाएका छौँ, कार्यक्रम बनाएका छौँ, सरकारसँग चाहिँ लबिङ गरेका छौँ, भेटेका छौँ होइन, त्यो गोष्ठी गरेका छौँ, सेमिनार गरेका छौँ, यी कुराहरू बुझाएका छौँ। त्यो कोसिस हामीले चाहिँ गरिरहेका छौँ। र सदस्य बिचमा पनि हामीले कतिपय ठाउँमा संस्थामै पुगेर त्यो संस्थाको अवस्था हेरिकन त्यो संस्थाको अवस्था धेरै बिग्रेको छैन, बाहिरबाट पनि समाधान गर्न हामीले चाहिँ सक्ने अवस्था चाहिँ छ, दुईवटा पक्षलाई राखेर छलफल गराएर समाधान गर्न सक्ने अवस्था छ भने त्यहाँ हामी पनि पुगेर त्यहाँ छलफल गराउने चाहिँ गरेका छौँ। त्यसरी पनि कतिपय समस्या समाधान
अब तपाईँ जस्तो महासङ्घको एउटा सञ्चालक समितिको सदस्य भएको हिसाबले जो महासङ्घले गरिरहेका गतिविधि पनि भन्नुभयो, तर घरमा बसेको मान्छे अब मेरो बचत आउँदैन होला भन्ने सोचेको मान्छे अब कहाँबाट आउनु, सहकारीमा बचत गरेको पैसा अब गयो भनेर बसेका मान्छे जो छन् नि तिनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँहरूको अब धेरै कुराहरू त हामीलाई जहाँसम्म लाग्छ, अब अहिले सरकारले जुन व्यवस्था चाहिँ गरेको छ, एउटा चाहिँ अब समस्याग्रस्त सहकारीको चाहिँ व्यवस्थापन समिति चाहिँ छ होइन, त्यसले काम गरिरहेछ, त्यसले कतिपयको फिर्ता पनि गरिरहेछ होइन। अहिले पनि मैले चाहिँ भने 5 लाखसम्मको लागि पहिले प्रथम राखेर गर्ने भन्ने चाहिँ भएको छ, त्यो त्यहाँबाट पनि हुन्छ। अब प्राधिकरण पनि गठन भइरहेछ, प्राधिकरणले पनि आफ्ना कामहरू अगाडि चाहिँ बढाउँछ होइन, त्यसबाट पनि चाहिँ हुन्छ। अब के भइरहेछ भन्दाखेरि मूल कुरा त के हो भने तपाईँको कुनै सञ्चारले त्यहाँ हिनामिना गरेको छ होइन, आफूले चाहिँ प्रयोग गरिरहेको छ भने उसको व्यक्तिगत सम्पत्ति पनि राज्यले चाहिँ रोका राख्छ, त्यो समितिले चाहिँ रोका राख्ने व्यवस्था चाहिँ छ, प्राधिकरणले रोका राख्ने व्यवस्था चाहिँ छ, रोका राख्छ। उसको मात्रै उसको नातेदारको पनि रोका राखेको छ, अहिले त खोजिराखेको छ, त्यो समितिले चाहिँ खोजेर त्यो रोका राख्ने चाहिँ प्रक्रिया अगाडि बढाइराखेको छ। कतिपयको रोका चाहिँ राखिसक्यो, अहिले जतिपय सञ्चालकहरूका चाहिँ सञ्चालकको विरुद्धमा चाहिँ उजुरी परेको छ, ती सबै सञ्चालकहरूको व्यक्तिगत सम्पत्ति रोका राखेको छ। भनेपछि अब के हुन्छ त भन्दाखेरि संस्था एउटा त संस्थाको आफ्नै सम्पत्ति पनि छ, कतिपय संस्थाहरूको घर छ, जग्गा जमिन छ आफ्नै पनि, त्यो पनि लिलामी चाहिँ गरेर पनि बचत फिर्ता गर्ने व्यवस्था हुन्छ। दोस्रो चाहिँ तपाईँको ऋण लिएका सदस्यहरूले अब होइन, ऋण नतिरे पनि हुन्छ भनेर पनि कतिपय चाहिँ अडिएर चाहिँ ऋण तिरेका छैनन्। अनि अहिले त्यो व्यवस्थापन समितिले सूचना निकालिसकेपछि तपाईँहरू त्यो ऋण तिर्नुहोस्, तिर्नु भएन भने हामी प्रक्रियामा चाहिँ जान्छौँ र तपाईँहरूको धितो लिलाम गर्छौँ भनेपछि कतिपय आएर चाहिँ ऋण पनि तिर्नु भएको छ, तिरिराख्नु भएको छ अहिले। है, त्यो जम्मा चाहिँ पैसा भइराखेको छ। भएन भने पैसा चाहिँ तिर्नु भएन भने त्यो ऋणी सदस्यहरूले त्यहाँ राखेको सम्पत्ति जुन छ त्यो सम्पत्ति लिलाम गरेर, त्यो धितो लिलाम गरेर पनि राज्यले चाहिँ फिर्ता गराउँछ। अब त्यो बाहेक कतिपयको समस्या कस्तो छ भन्दाखेरि तपाईँको धितो छैन, बिना धितो पनि दिइएको छ नि त, समूह जमाइन राखेर दिइएको छ, बिना धितो दिइएको छ। त्यस्तोको पनि राज्यले चाहिँ के गर्दैछ भन्दाखेरि अब उनीहरूकोलाई सुविधाबाट वञ्चित गर्ने, उनीहरूको चाहिँ तपाईँ कालो सूचीमा उनीहरूलाई राख्ने, उनीहरूले ब्याङ्कबाट कुनै कारोबार गर्न पाउँदैनन् फेरि, होइन। त्यो भएर पनि त्यो प्रक्रिया अगाडि बढाउँदैछ। त्यो प्रक्रिया अगाडि बढायो भने पनि जो ऋण लिएर नतिरेका चाहिँ ऋणी सदस्यहरू चाहिँ हुनुहुन्छ, होइन। अब हामी त धितो पनि थिएन, हाम्रो केही थिएन, के भएर सजिलै भयो भन्ने भाव लाग्यो त्यसलाई, होइन। अब उहाँहरूलाई पनि बाध्यता के हुन्छ भन्दाखेरि त्यो ऋण तिर्नु भएन भने त अरू कारोबार गर्न पाउनुहुन्न उहाँहरूले। उहाँहरूले सेवा सुविधा राज्यबाट लिने सेवा सुविधा भोलि नागरिकता बनाउनु पर्ला बच्चाको, होइन। अरू चाहिँ कोही विदेश जाने चाहिँ होला के होला, ती सबै रोकिन्छन्। त्यो सबै रोकिने भावनाले बाध्य भएर उहाँहरू चाहिँ पैसा तिर्न आउनुपर्ने स्थिति हुन्छ। तर के भयो भन्दाखेरि अलिकति समय लाग्ने भयो। त्यो भएर हाम्रा सदस्यहरूलाई अब दुःखमा त परि नै हाल्नुभयो, अप्ठ्यारोमा परि नै हाल्नुभयो, होइन। विश्वास गर्नुभएको थियो संस्थालाई, अब घटनाहरू चाहिँ घटे, तर केही समय धैर्यता गर्नुपर्ने नै अब देखिन्छ, केही समय धैर्यता गर्नु नै पर्छ। अब कतिपय के होला भन्दा तपाईँको अब केही चाहिँ हिनामिना अपचलन चाहिँ गरिएको चाहिँ थियो, उसले त्यो सम्पत्ति पनि जोडेन, त्यति खर्च गरेको रहेछ भने अब उसले त जेलमा चाहिँ बसेर बिताउने बाहेक अरू त केही हुँदैन। त्यस्तो अवस्थामा केही केहीको समस्या केही केही होला, तर पुरै हुँदैन। अब केही केही बचत रकम भनेको जतिको चाहिँ फिर्ता नभए पनि अब धेरै बचत रकम फिर्ता हुन्छ भन्ने चाहिँ लाग्छ। त्यसका लागि केही समय लाग्ने पनि देखिन्छ।
ढुक्कसँग आफ्नो बचत फिर्ता आउँछ भनेर बस्नु पर्यो।
त्यो चाहिँ हुनु पऱ्यो। प्रयत्न चाहिँ त अब जारी राख्नै पर्छ, होइन। आवाजलाई बुलन्द गर्नै पर्छ, होइन।
किनभने अनि
प्रयत्न चाहिँ जारी राख्ने, सजगता पनि अप्नाइराख्ने, के भइरहेछ जानकारी पनि लिइराख्ने, सम्पर्कमा चाहिँ भइराख्नु पऱ्यो, सम्बन्धित निकायसँग सम्पर्क गरिराख्नु पऱ्यो। अब अहिले पनि कतिपय सदस्यहरूको कस्तो छ भन्दाखेरि त्यो व्यवस्थापन समितिले सूचना निकालेको छ, सङ्कटग्रस्त भएका जुन संस्थाहरू घोषणा गरेका छ ती संस्थाहरूको अब चाहिँ बचत कर्ता सदस्यहरूले निवेदन दिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। कतिपयले अब थाहा पनि नपाए होला, कतिपयले व्यवस्था गर्नुभयो होला, होइन। सबैले के गर्नु पऱ्यो भन्दाखेरि निवेदन दिनुभयो भने, त्यहाँ निवेदन दिनुभयो भने अब भोलि चाहिँ त्यो बिस्तारै बिस्तारै सबैले फिर्ता पाउने अवस्था हुनसक्छ।
हस्, धेरै धेरै धन्यवाद
धेरै धेरै धन्यवाद। अब हाम्रो यो टेलिभिजन बागमती HD television र हाम्रो यो कार्यक्रमका सञ्चालकज्यूलाई विशेष म धन्यवाद दिन चाहन्छु र सबै आदरणीय श्रोता र दर्शकहरूलाई पनि अभिवादन गर्न चाहन्छु।
हजुर।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सहकारीमा देखिएको समस्या र यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ, के सबै सहकारीहरूमा समस्या भएको हो त भन्ने प्रश्न पनि खोतल्यौँ, जो सीमित केही सहकारीमा देखिएको समस्याले यति बेला विभिन्न हुइया मचाएको भन्ने खालका कुराहरू पनि आए। सहकारीमा देखिएका समस्याहरू समाधान गर्न राज्यले गम्भीरताका साथ ध्यान दिनुपर्छ। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।